नमस्कार, पोखरा न्युजमा स्वागत छ। पोखराका 13 जना सहित गण्डकी प्रदेशमा 56 जना कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्कीको पोखरा महानगरपालिका वार्ड नम्बर 8 का 15 र 18 वर्षीय पुरुष तथा 38 वर्षीय महिला, पोखरा 10 का 31 वर्षीय पुरुष तथा 7 वर्षीय बालिका, पोखरा 11 की 36 वर्षीय महिला, पोखरा 14 की 23 वर्षीय महिला, पोखरा 15 का 39 र 65 वर्षीय पुरुष, पोखरा 17 की 26 वर्षीय महिला, पोखरा 20 का 20 र 32 वर्षीय पुरुष, पोखरा 27 की 74 वर्षीय महिला तथा कास्कीको अन्नपूर्ण गाउँपालिकाका 32 वर्षीय पुरुषमा कोरोना भाइरस देखिएको जानकारी दिएको हो। त्यसैगरी निर्देशनालयले तनहुँ ब्यासका 23 का 23 वर्षीय पुरुष, ब्यास 10 का 5 वर्षीय बालक, 48 वर्षीय पुरुष तथा 18 र 41 वर्षीय महिला, ब्यास 2 का 53 वर्षीय तथा भीमात 1 का 26 वर्षीय पुरुष, भीमात 3 का 26 र 36 वर्षीय पुरुष, भानु 2 का 28 वर्षीय पुरुष, भानु 5 का 36 वर्षीय पुरुष, आम्बोखरिनी 3 की 8 वर्षीय बालिका र 33 वर्षीय महिला र 2 की 59 वर्षीय महिला र देवघाट 5 का 59 वर्षीय पुरुष गरी तनहुँका 11 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। स्याङ्जा बिरुवाका 30 वर्षीय पुरुष, वालिङ 4 का 19 र 44 वर्षीय पुरुष, वालिङ 11 का 39 वर्षीय पुरुष तथा 4 का 43 वर्षीय पुरुष र गल्याङ 2 का 31 वर्षीय पुरुष, बागलुङ काठेखोला 7 का 21 वर्षीय पुरुष तथा 51 वर्षीय महिला, गलकोट 5 का 31 वर्षीय पुरुष तथा 4 का 27 र 54 वर्षीय पुरुष, जैमनी 8 का 33 वर्षीय पुरुष तथा 6 का 18 र 52 वर्षीय पुरुष, बडीगाउँ 1 का 26 वर्षीय महिला तथा बागलुङ 13 का 62 वर्षीय पुरुष र पर्वत कुस्माका 50 वर्षीय पुरुष सहित 21, 29 र 33 वर्षका नेपाल आर्मीमा कार्यरत 3 पुरुषहरूमा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। त्यसैगरी नवलपुर बौद्धिकाली 2 का 27 वर्षीय पुरुष, म्याग्दी बेनीका 30 वर्षीय पुरुष, लमजुङ मध्य नेपाल 6 का 10 वर्षीय बालिका तथा 16, 30 र 58 वर्षका पुरुष र मध्य नेपालको 10 की 35 वर्षीय महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 3579 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक महिला र 6 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। झापामा 86 वर्षीय, सिरामा 50 वर्षीय र काठमाडौँमा 16 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यस्तै ललितपुरमा 74 वर्षीय, बर्दियामा 65 र 39 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 68 वर्षीय महिलाको पनि कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुगेको छ। आज नेपालमा 1172 जना नयाँ संक्रमित थपिएका छन्। 9449 PCR परीक्षण भएकोमा 426 महिला र 746 पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 492, भक्तपुरमा 95 र ललितपुरमा 50 जनामा संक्रमण देखिएको छ।
1359, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 390 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1522, प्रदेश 2मा 725, बागमती प्रदेशमा 5516, गण्डकी प्रदेशमा 286, प्रदेश 5मा 717, कर्णाली प्रदेशमा 225, सुदूरपश्चिम प्रदेशमा 195 जना गरी जम्मा 9186 हुनुहुन्छ।
आज देशभरि सक्रिय संक्रमितको संख्या 17,414 जना रहेको छ। प्रदेश नम्बर 1मा 41, प्रदेश नम्बर 2मा 863, बागमती प्रदेशमा 4650 र गण्डकी प्रदेशमा 636 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 1359, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 390 गरी देशभरि संस्थागत आइसोलेसनमा 8228 जना संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको छ। आज होम आइसोलेसनमा प्रदेश नम्बर 1मा 1522, प्रदेश नम्बर 2मा 725, बागमती प्रदेशमा 5516 र गण्डकी प्रदेशमा 286 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 717, कर्णाली प्रदेशमा 225, सुदूरपश्चिम प्रदेशमा 195 जना गरी देशभरि 9186 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। आइसियुमा 220 र भेन्टिलेटरमा 43 जना संक्रमित उपचाररत रहेका छन्।
2812, गण्डकी प्रदेशमा 2941 बिहान 9 बजे आइसिएसका संयोजक श्रीमान सचिवज्यूको अध्यक्षतामा आइसिएस।
आज 1893 जना डिस्चार्ज भएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 4516, प्रदेश नम्बर 2 मा 12760, बागमती प्रदेशमा 12812 र गण्डकी प्रदेशमा 2941 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 7775, कर्णाली प्रदेशमा 2782 र सुदूरपश्चिम प्रदेशमा 6368 गरी 49,954 जना संक्रमित निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयले 25,000 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगेमा लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 भन्दा बढी संक्रमित भएमा लकडाउन गर्न सिफारिस गरेको हो। 25,000 भन्दा बढी संक्रमित भएमा स्वास्थ्यको पूर्वाधारको समस्या हुने भएकाले लकडाउनको सिफारिस गरिएको उहाँले बताउनुभयो। साथै स्वास्थ्य मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा एक महिना नखोल्न सिफारिस गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
दिने,
विभिन्न अस्पताल र प्रयोगशालाहरूले तोकिए भन्दा बढी शुल्क लिने गरेकोमा स्वीकृति दिने निकायले कडाइका साथ अनुगमन गरी कारबाही पनि गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ।
को कडाइका साथ अनुगमन गरी कारबाही गर्ने निर्देशन दिने। ती निकायहरूले अनुगमन गर्दा आफ्नो अधिकारभित्र गर्न नसकेको विषय भए अनुगमन गरी मन्त्रालयमा पेश गर्ने। असोजको पहिलो हप्ताको लागि जनस्वास्थ्यको तोकिएका एसएमएसको मापदण्डको पालनाको अवस्था देख्दा सीसीएमसी मार्फत जिल्ला तह र स्थानीय तहसम्म अनुगमन बढाउन र कडाइका साथ कार्यान्वयन गर्न र मापदण्ड उल्लङ्घन गर्नेलाई कारबाही गर्ने व्यवस्था गर्न सिफारिस गर्ने निर्णय भएको छ। कोभिड-19 का सन्दर्भमा भएका खर्चहरू जुन जुन निकायहरूबाट खर्च भएका छन् ती ती निकायहरूले तत्कालै सार्वजनिक गर्ने भन्ने पनि निर्णय भएको छ। अब म वीर अस्पतालको घटनाको बारेमा यहाँ प्रश्न पार्न चाहन्छु। वीर अस्पतालमा उपचारको लागि केन्द्रीय कारागारबाट मिति 2077 असोज 3 गते राति 10:55 बजे अस्पतालको इमर्जेन्सी विभागमा ल्याइएका जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिकाका थायी ठेगाना भएका वर्ष 63 का एक कैदीको मृत्युको विषयमा विभिन्न सञ्चार माध्यमहरूमा समाचार सम्प्रेषित भएको सम्बन्धमा
सर्वोच्च अदालतले हालै राष्ट्रिय सभा नियुक्त भएका नेकपा उपाध्यक्ष वामदेव गौतमलाई कुनै संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको छ। बुधबार न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको एकल इजलासले रिट निवेदक र विपक्षी सरकारलाई अन्तरिम आदेशका लागि असोज 14 गते छलफलमा बोलाउँदै त्यतिन्जेलसम्म गौतमलाई कुनै संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चको यस आदेशपछि गौतमलाई सरकारले मन्त्री नियुक्त गर्ने लगायत अन्य संवैधानिक जिम्मेवारी दिन पाउने छैन। अवैध बाघको छाला र सालकको खपेटासहित पोखराको सिसुवाबाट कास्की प्रहरीले एक युवालाई पक्राउ गरेको छ। धादिङ गल्छी गाउँपालिका 4 निवासी 28 वर्षीय सन्तोष लामिछानेलाई अवैध बाघको छाला, सालकको खपेटा, हात खुट्टा तथा पन्जासहित प्रहरीले मंगलबार साँझ पक्राउ गरेको हो। पोखरा 31 सिसुवाबाट वनपोखरीतर्फ प्रदेश नम्बर 3 को 302 011 प 7806 नम्बरको मोटरसाइकलमा जाँदै गर्दा मंगलबार साँझ 6:30 बजे कास्की प्रहरी र सिसुवा प्रहरीको संयुक्त टोलीले अवैध छालासहित लामिछानेलाई पक्राउ गरेको कास्कीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। लामिछानेको साथबाट जेब्रा झोलामा लुकाई छिपाई ल्याइएको अवैध छालाको एक थान, सालकको खपेटा एक थान, वन्य जन्तुको जस्तो देखिने 3 केजी 750 ग्राम हाड, खुट्टा र पन्जा बरामद गरिएको हमालले बताउनुभयो। लामिछानेलाई थप अनुसन्धान र कारबाहीका लागि डिभिजन वन कार्यालय कास्कीमा पठाइएको प्रहरीले जनाएको छ। यस्तै कास्की प्रहरीले पोखरा 4 गैरापाटन स्थित अलब्राइट होस्टेल सञ्चालिका सुनसरी श्रेष्ठलाई पक्राउ गरेको छ। कोरोना संक्रमणका क्रममा नेपाल सरकारद्वारा निषेधित होस्टेलमा विद्यार्थी राखेर पठन पाठन गराएको आरोपमा प्रहरीले उक्त संस्थाकी सञ्चालिका पोखरा 8 न्यू रोड निवासी 32 वर्षीय श्रेष्ठलाई पक्राउ गरेको हो। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारद्वारा निषेधित होस्टल, स्कुल र व्यायामशाला, धार्मिक स्थल लगायतका भिडभाड हुने स्थानहरू सञ्चालन नगर्ने नगराउने निर्णयको विरुद्धमा कार्य गरेपछि उहाँलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। पक्राउ गरिएकी श्रेष्ठलाई कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय कास्कीमा पठाइएको प्रहरीले जनाएको छ।
संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूले बताएका छन्। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले यसअघि दिएका विभिन्न निर्देशनहरूको कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्न राखेको बैठकमा उपस्थित सांसदहरूले समितिले यसअघि विभिन्न निकायलाई दिएका निर्देशनहरूको कार्यान्वयन नभएको बताएका हुन्। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेका मन्त्रालय, विभाग तथा त्यस अन्तर्गतका निकायहरूलाई विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्ने सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समितिले विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयन फितलो भएको बताउनुभयो। उहाँले समितिको बैठकमा उपस्थित भएर मन्त्रीले नै गलत रिपोर्टिङ दिने गरेकाले निर्देशनहरूको कार्यान्वयन जिम्मेवारीपूर्वक हुन नसकेको बताउनुभयो। मन्त्रीले दिने रिपोर्टमा नै सत्यता नहुँदा कुनै पनि आयोजनाको निर्माण समयमा सम्पन्न हुन नसकेको उहाँले भनाइ छ।
समिति
कुनै पनि विषयमा समितिले छलफल गर्नु अघि त्यस क्षेत्रको स्थलगत अनुगमन गरी प्रतिवेदन तयार गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो।
पनि लाग्छ। गर्दा गर्दै एक वर्ष दोस्रो वर्ष जान थाल्यो। त्यसैले रिपोर्टिङ लिनुभन्दा अगाडि सम्बन्धित विषयबारे हामी आफै अनुगमन गर्नुपर्ने जरुरी देख्छु मैले।
नेपाली काङ्ग्रेसकी सांसद रङ्गमती शाहीले पछिल्लो समयमा कोभिडको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको बताउनुभयो। हुम्ला जिल्लामा कोभिडको असर नपरे पनि कर्णालीको कोरिडोरको काम रोकिनु त्यसको उदाहरण भएको भन्दै समितिले त्यस्ता विषयलाई प्राथमिकतामा राखेर गम्भीर रूपमा निर्देशन दिनुपर्ने बताउनुभयो।
बरु जहाजले काम पाएनन्, हामीले नेपालगञ्ज सुर्खेतदेखि रोक्नु हुँदैन भनेर यो लकडाउनभरि पनि जहाजहरू खुल्लै भए, सामान ढुवानी गर्न पनि अप्ठ्यारो थिएन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद केदार सिग्देलले कुनै पनि आयोजना गुणस्तरीय भए नभएको सम्बन्धमा समितिले दिएको निर्देशनहरू अहिलेसम्म पनि कार्यान्वयन नभएको देखिएको बताउनुभयो। त्यस्तै आयोजनाको वर्गीकरण प्रष्ट नभएकाले सङ्घ, प्रदेश र स्थानीय तहको प्रावधान स्पष्ट पार्न यसअघि दिएको निर्देशन अहिलेसम्म पनि कार्यान्वयन नभएको बताउनुभयो।
निर्देशनमा थियो, त्यो कुरा आयो कि आएन भन्ने कुरा पनि हामीले चाहिँ गर्नुपर्छ। अब हामीसँग सम्बन्धित मन्त्रालयहरू हाम्रो बैठकमा आउँदा यो आधार पनि हामीले सोध्नै पर्छ। के आधारमा खानेपानी योजना सङ्घमा पर्ने हो, के आधारमा प्रदेशमा पर्ने हो भन्ने कुरा प्रष्ट हुन सक्यो भने मैले खानेपानीको दृष्टान्त मात्रै दिए हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एकगरा सुनारले अयोग्यहरूका लागि कोभिड-19 बहाना बनेको बताउनुभयो। कुनै पनि निर्माण कार्य समयमा गर्न अयोग्य कम्पनी तथा निकायले कोभिडलाई बहाना बनाएर काम नगरेको उहाँले स्पष्ट पार्नुभयो। सबै क्षेत्रमा यस्तो प्रवृत्ति देखिएकालाई छुट्टै छलफल गरी निर्देशन दिनुपर्ने बताउनुभयो।
अघि मैले अनौपचारिक रूपमा बैठक औपचारिक रूपमा प्रारम्भ हुनुभन्दा अगाडि
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद इन्दु कुमारी शर्माले सबैभन्दा बढी समस्या भौतिक पूर्वाधार क्षेत्रमा रहेको बताउनुभयो। यसअघि समितिले दिएको निर्देशनहरू सबैभन्दा बढी भौतिक पूर्वाधार अन्तर्गत नै कार्यान्वयन नभएको उहाँले बताउनुभयो।
सुगम ठाउँमा ल्याउने भन्ने त्यति बेलादेखि चलेको कुरा।
यो अहिले वर्षमा तपाईँको चाहिँ यो पानी ल्याउनु।
सञ्चार उद्यमीहरूको साझा संस्था मिडिया सोसाइटी फुटेर मिडिया अलायन्स नेपाल नामक संस्था गठन भएको छ। सञ्चार क्षेत्रलाई निष्पक्ष तथा तटस्थ जनउत्तरदायी बनाउँदै लगानीकर्ताको हकहितका लागि मिडिया अलायन्स नेपाल नामक संस्था स्थापना भएको हो। सञ्चार सम्बन्धी नीति, ऐन, कानुन निर्माणमा सञ्चार उद्यमी हकहितको संरक्षणका साथै जनउत्तरदायी कानुन निर्माणमा सहयोग गर्ने, सञ्चार क्षेत्रलाई मर्यादित, व्यवस्थित र उत्तरदायी हुने कानुन निर्माणमा पहल गर्ने उद्देश्यले अलायन्सको गठन भएको हो। अलायन्सको तदर्थ समिति अध्यक्ष भास्कर राज कर्णिकारले 1200 करोडको अहिलेको विज्ञापन बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्यका साथ अलायन्सको स्थापना भएको बताउनुभयो। सञ्चार नीति अभावमा 20 अरब बढीको लगानी भएको क्षेत्र टुरो बन्न पुगेको उहाँले बताउनुभयो। उहाँले अनुमति पत्रमा निजी क्षेत्र र सरकारी क्षेत्रलाई प्रतिस्पर्धा गर्ने वातावरण बन्न नहुने बताउनुभयो।
हाम्रो यो 2500 करोड विज्ञापन कसरी बन्न सक्दछ, कसरी सम्भव छ? अघि हाम्रा महासचिवज्यूले भन्नुभयो, हामी अब कार्तिक 7 गते पश्चात क्लिन फिड विज्ञापन रहित नीतिमा विचलन गर्दैछौँ। यसको अर्थ अब नेपालमा हेरिने विदेशी टेलिभिजनहरू विज्ञापन रहित हुनुपर्दछ। फेरि यसमा पनि कहिलेकाहीँ यो एकाधिकारमुखी भयो कि भन्ने विषय उठ्ने गर्दछ।
अलायन्सका सल्लाहकार क्याप्टेन रामेश्वर थापाले आवश्यकताभन्दा बढी सञ्चार संस्था खुल्नु, ठूलो लगानी हुनु र बजारले धान्ने अवस्था नहुँदा विकृति बढ्न सक्नेतर्फ ध्यान आकर्षण गराउनुभयो। सहज रूपमा सञ्चार माध्यम चल्न सक्ने अवस्था नभए विकृति निम्तिन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्न स्वतन्त्र, स्वायत्त र व्यावसायिक व्यक्तिको सहभागिता रहेको छुट्टै नियामक निकायको आवश्यकता रहेको बताउनुभयो।
प्रयासबाट आएको विज्ञापन नियमन गर्ने ऐन र यसलाई सञ्चालन गर्ने नीति, प्रोसिजर, कार्यविधि समेत कार्यान्वयन गर्न एक वर्षभन्दा बढी समय लाग्नुको कारणले व्यवसाय धरापमा परेको छ।
इमेज च्यानलका अध्यक्ष आरके मानन्दरले मिडिया उद्योगलाई बचाउन नसके त्यसमा आश्रित पत्रकार र कामदारको रोजगारी पनि बचाउन नसकिने बताउनुभयो। सञ्चार माध्यम चल्न धौधौ परेको बेला थपिएको दायित्वले सञ्चार माध्यम नै बन्द हुने अवस्था सिर्जना हुँदा एउटा प्रतिनिधिमूलक संस्थाले संरक्षण गर्न प्रदान गर्न नसक्नु दुःखद भएको बताउनुभयो।
प्रदान गर्न नसक्नु निश्चय नै दुःखदायक विषय हो। म यस अवसरमा मिडिया अलायन्सलाई आफ्नो सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँहरूले निश्चय नै यस ऐनका गल्ती र कमजोरीलाई हटाउन सफल हुनुहुनेछ भन्ने विश्वास पनि लिएको छु।
एभी न्युज टिभीका अध्यक्ष भास्कर राज कर्णिकारको अध्यक्षतामा गठन भएको अलायन्समा राजधानी न्युज पब्लिकेसनका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टिभीका अध्यक्ष राजु कणेल उपाध्यक्ष रहनुभएको छ। इमेज च्यानल प्रालीका सीईओ लक्ष्मण हुमागाई महासचिव, इम्प्रेसन पब्लिकेसन तथा मिडिया प्रालीका सीईओ उज्जवल शर्मा कोषाध्यक्ष रहनुभएको छ। सदस्यहरूमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय शर्मा, प्राइम टिभीका अध्यक्ष ऋषि धमला, AP1 टिभीका सीईओ राजेन्द्र शाक्य र रिपब्लिका मिडियाका प्रालीका सीईओ समृद्धि गेवाली रहनुभएको छ। संसदको महिला तथा सामाजिक समितिले राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। मौजूदा ऐन समय सापेक्ष नभएकोले प्रस्तावनादेखि दण्ड सजाय लगायतका प्रावधान परिमार्जन गरी संशोधन गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। नेपाल बाल सङ्गठन लगायत वर्गीय र व्यावसायिक सङ्गठन गठन गर्ने आधारका रूपमा रहेको ऐन परिमार्जन गरी संघीयता मर्म अनुसार नेपाल मर्म अनुसार बनाउन प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनुभयो। समितिले बाल सङ्गठनको पूर्व कार्य समितिले आफ्नो अभिलेख अहिलेको तदर्थ समितिलाई आधिकारिक रूपमा नबुझाएकाले समाज कल्याण परिषदको रोबरमा 15 दिनभित्र बुझाउन पनि निर्देशन दिएको छ। सो समयावधिभित्र नबुझाएमा कानुनी कारबाहीको दायरामा ल्याउन समितिले समाज कल्याण परिषदलाई निर्देशन दिएको सभापति पालले जानकारी दिनुभयो।
कानुनहरू गतिशील वा प्रतिस्पादन गर्नुपर्ने हुन्छ। सङ्घीयताको कार्यान्वयनमा देश क्रियाशील रहिरहेको सन्दर्भमा नेपाल बाल सङ्गठन लगायतका वर्गीय तथा व्यावसायिक सङ्गठनहरू गठन गर्ने आधारको रूपमा रहेको राष्ट्रिय निर्देशन ऐन 2018 सान्दर्भिक र समय सापेक्ष छैन। यस ऐनको प्रस्तावनादेखि दण्ड सजाय लगायतका हाल मौजुदा ऐनमा भइरहेका प्रावधानहरूमा समयानुकूल परिमार्जन, संशोधन तथा सङ्घीयताको मर्म भावना अनुरूप बनाउन आवश्यक देखिएकोले समिति।
बाल सङ्गठन दयनीय अवस्थामा आइपुग्नुमा विगतको अपारदर्शी र अवैज्ञानिक व्यवस्थापकीय शैली र व्यवहार र नीति भएकाले समितिले बताएको छ। सङ्गठनको पर्याप्त जग्गा र भवन लगायत अचल सम्पत्ति भएर पनि सङ्गठनको व्यवस्था दयनीय र नाजुक भएको प्रति समितिले ध्यानाकर्षण समेत गराएको छ। नक्कली कागजात बनाएर बालबालिकालाई अन्यत्र बालगृहमा हस्तान्तरण गर्ने गरेको, कानुन विपरीत सङ्गठनको जग्गा लिजमा दिएको, धर्मपुत्र पुत्री बनाएर सम्बन्धित सिफारिस कानुन विपरीत रहेको, संरक्षित बालबालिकाको खातामा कमिसन हुने गरेको, कानुन विपरीत विदेशी नागरिकलाई बालबालिका बेचबिखन गर्ने गरेको र योग्यता अनुसार कर्मचारी व्यवस्था नहुने गरेको जस्ता आरोप लाग्ने गरेकोमा अहिलेको यथार्थ परिवेश झल्किने गरी एक महिनाभित्र श्वेतपत्र जारी गर्न समितिले सङ्गठनलाई निर्देशन दिएको छ। साथै सङ्गठनको प्रभावकारी व्यवस्थापन गरी लक्षित वर्गको हित अनुकूल हुने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तर्जुमा गर्न पनि समितिले निर्देशन दिएको छ। देशका 76 जिल्लामा सङ्गठनको जग्गा र भवनहरू रहेको र केन्द्रीय कार्यालय परिसरमा समेत 102 रोपनी जमिन मध्ये 51 रोपनी 13 आना 3 पैसा खण्डित गरी कानुन विपरीत लिजमा दिएको अवस्थामा कुन कुन निकाय व्यक्तिलाई किन र कहिलेसम्म दिएको हो सोको स्पष्ट आधारमा प्रमाणसहित अभिलेख गर्न पनि निर्देशन दिएको छ।
र उत्तरदायित्व कायम हुने गरी व्यवस्थापन गर्न समितिको यो बैठक नेपाल बाल संगठनलाई निर्देशन गर्दछ। साथै आवश्यक समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र समाज कल्याण परिषदलाई समेत निर्देशन गर्दछ। 5. कुनै पनि निकाय तथा संस्थाको लक्ष्य तथा उद्देश्यहरू प्राप्तिमा त्यस निकाय तथा संस्थाको प्रभावकारी र वैज्ञानिक भौतिक व्यवस्थापनको ठूलो भूमिका रहन्छ। त्यसैगरी दक्ष, योग्य, प्रतिबद्ध र व्यावसायिक कर्मचारीहरूको सही छनौट, पदस्थापन, वृत्ति विकास, सेवा, शर्त र सुविधा तथा सुपरिवेक्षणले झन बढी महत्त्व राख्दछ। अनुगमनको क्रममा संगठनको केन्द्रीय कार्यालयमा समेत कार्यकारी निर्देशक लगायत कार्य समितिका पदाधिकारीहरू र अन्य कर्मचारीहरूको बस्ने ठाउँ समेत व्यवस्थित नभएको देखिएकोले संगठनलाई प्राप्त हुने।
जग्गा र भवन लिजमा दिँदा चरम आर्थिक अनियमितता भएको जनगुनासो आएकाले नियम विपरीत र संस्थाको हित विपरीत भएका सम्झौताहरू 15 दिनभित्र समितिलाई उपलब्ध गराउन पनि समितिले निर्देशन दिएको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। सरकारले कालोबजारी गर्ने व्यापारीहरूबाट जफत गरेको प्याज बिहिबारदेखि बिक्री वितरण गर्ने भएको छ। सरकारले कालोबजारी गरेको आरोपसहित उपत्यकाको विभिन्न स्थानमा व्यापारीहरूबाट जफत गरेको करिब 12,000 केजी प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत बिहिबारदेखि बिक्री वितरण गर्ने भएको हो।
खाद्य व्यवस्था तथा
मंगलबार काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकतामा वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि र व्यवसायी सहित बसेको बैठकले बुधबारबाट बिक्री गर्ने निर्णय गरेको थियो। तर तयारी नपुगेको भन्दै कम्पनीले बिहिबारदेखि मात्रै बिक्री गर्न लागि बताएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका योजना विभागका विभागीय प्रमुख शर्मिला सुवेदीले मंगलबार मात्रै निर्णय भएकाले उक्त प्याजलाई गोदामसम्म ल्याउन र बिक्रीको प्रबन्ध मिलाउन तयारी नपुगेको कारण बिहिबारबाट बिक्री वितरण काम सुरु हुने बताउनुभयो। उक्त प्याज ढुवानी लागत र प्याकेजिङको सहित प्रति केजी 60 रुपियाँको दरले उपभोक्तालाई बिक्री गर्न लागि समेत उहाँले बताउनुभयो।
व्यापार कम्पनीले जफत गरिएको प्याज चाहिँ बिक्री वितरण गर्ने भनेर हिजो मात्रै निर्णय भयो। त्यस पछाडि हाम्रो अब अलिकति तयारी पनि, अब त्यसलाई चाहिँ हाम्रो गोदामसम्म ल्याउने, त्यस कारणले बिक्री गर्ने प्रबन्ध मिलाउने त्यो तयारीको कारणले गर्दा केही ढिलाइ भएको हो। सम्भवतः भोलिबाट त्यो बिक्री सुरु हुन्छ। हाम्रो जानकारीमा आएअनुसार प्याज चाहिँ 1200 केजी छ भन्ने छ। त्यसलाई चाहिँ हामीले प्रति केजी 60 रुपियाँको दरले चाहिँ बिक्री गर्ने भनेर हामीलाई त्यो म्यान्डेट प्राप्त भएको छ।
गत सातादेखि भारतले प्याजको निर्यातमा रोक लगाएपछि व्यवसायीले कृत्रिम अभाव गराएर कालोबजारी गरेका थिए। बजारमा प्याजको भाव अत्याधिक बढेपछि सरकारले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा अनुगमन गरेको थियो। त्यस क्रममा कालोबजारी गरेको भन्दै कालीमाटी र बल्खुमा रहेको दुईवटा पसल सिल गरिएको थियो। सोही पसलको प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनीको थापाथली गोदामबाट बिक्री गर्न लागि हो। प्याजमा कालोबजारी गर्ने व्यवसायीलाई वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले कारवाही गरिसकेको छ। सुन चाँदीको भाउ आज बुधबार पनि घटेको छ। सुनको भाउ आज तोलामा 1200 रुपियाँले घटेर तोलाको 94,300 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार तोलामा 95,500 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य बुधबार तोलामा 94,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। यस्तै बुधबार तेजाबी सुन तोलामा 93,800 रुपियाँमा कारोबार भएको छ भने बुधबार चाँदीको मूल्य पनि घटेर तोलामा 1,190मा कारोबार भएको महासंघले जनाएको छ। मंगलबार चाँदीको मूल्य 1,230 रुपियाँ रहेको थियो। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोना भाइरसबाट जोगाउनका लागि आफ्नो देशमा निर्मित भ्याक्सिन विश्वसनीय, सुरक्षित र प्रभावकारी रहेको दावी गर्नुभएको छ। हामी आफ्नो अनुभव साट्न तयार छौँ र रुसी भ्याक्सिन आपूर्ति गर्ने लगायत विषयमा सबै देश र अन्तर्राष्ट्रिय समुदायसँग संयोजन जारी राख्नेछौँ। यो भ्याक्सिन सुरक्षित, प्रभावकारी र विश्वसनीय छ, भर्चुअल रूपमा आयोजित संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँले बताउनुभयो। पुटिनले संयुक्त राष्ट्रसङ्घ कार्यालयमा कोरोना महामारीले असर गरिरहेको भन्दै निशुल्क भ्याक्सिन उपलब्ध गराउन आफू तयार रहेको पनि बताउनुभयो। राष्ट्रसङ्घलाई सबै खाले सहयोग गर्न रुस तयार छ।
विशेष गरी हाम्रो भ्याक्सिन राष्ट्रसङ्घका कर्मचारीहरूलाई सित्तैमा लगाइदिने प्रस्ताव गर्छु, उहाँले भन्नुभयो। रुसले 11 अगस्तमा विश्वको पहिलो कोरोना भाइरस भ्याक्सिन स्पुटनिक 5लाई मान्यता दिएको थियो। पोखरा न्युजमा अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले पुरुष र महिला खेलाडीसँग एक वर्षका लागि सम्झौता गरेको छ। भरतपुरमा मंगलबार बसेको बोर्ड बैठकले पहिलो पटक महिला खेलाडीलाई वर्गीकरण गर्दै वार्षिक सम्झौता गरेको हो। पुरुषतर्फ 18 र महिलातर्फ 19 खेलाडीलाई ए, बी र सी श्रेणीमा वर्गीकरण गरिएको छ। पुरुषतर्फ ग्रेड एमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने, शरद भेषवाकर, करण केसी, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी र विनोद भण्डारी परेका छन्। ग्रेड बीमा सुसन भारी, सोमपाल कामी, अरिफ शेख, पवन सराफ परेका छन् भने ग्रेड सीमा सुभाष खकुरेल, रोहित पौडेल, कुशल मल्ल, राशिद खान, अविनाश बोरा र कमलसिंह ऐरी रहेका छन्। यस्तै महिलातर्फ ग्रेड एमा रुबिना छेत्री, नेरी थापा, इन्दु वर्मा, सीता राणा मगर, करुणा भण्डारी छनौट भएको क्यानका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार ग्रेड बीमा ज्योति पाण्डे, अप्सरी बेगम, रोमा थापा, बिन्दु रावल, कविता जोशी, रितु कनौजिया, काजल श्रेष्ठ र सरिता मगर रहेका छन्। यस्तै ग्रेड सीमा कविता कुँवर, डोली भट्ट, अनुराधा चौधरी, सोनु खड्का, अञ्जली चन्द र शोभा आले परेका छन्। पुरुषतर्फ ए श्रेणीमा पर्ने खेलाडीको मासिक 50,000, बी श्रेणीका खेलाडीले मासिक 40,000 र सी श्रेणीमा पर्ने खेलाडीले मासिक 30,000 पारिश्रमिक पाउने अध्यक्ष चन्दले जानकारी दिनुभयो। यस्तै पहिलो पटक वर्गीकरणमा परेका महिला खेलाडीहरूको पनि पारिश्रमिक तोकिएको छ। ए श्रेणीमा पर्ने खेलाडीले मासिक रु 15,000, बी श्रेणीका खेलाडीले मासिक रु 12,000 र सी श्रेणीमा पर्ने खेलाडीले मासिक 10,000 पारिश्रमिक पाउनेछन्। चेन्नई सुपर किङ्सलाई पराजित गर्दै राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग IPL 2020मा शानदार सुरुवात गरेको छ। मंगलबार राति भएको खेलमा राजस्थानले चेन्नईलाई 16 रनले पराजित गरेको हो। सन् 2008को पहिलो संस्करणको च्याम्पियन राजस्थानले 13औं संस्करणमा सुखद सुरुवात गरेको छ। टस हारेर पहिला ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 216 रन बनाउँदै 16 रनले विजयी भएको हो। राजस्थानका लागि सन्जु स्यामसनले 74 रन बनाएका छन्। यस्तै स्टेभन स्मिथले 69 र जोफार आचरले 27 रन बनाए। चेन्नईका लागि साम कुरानले 3 विकेट लिए भने दीपक चाहर, लुङ्गी एनगिडी र पीयुष चावलाले समान 1-1 विकेट लिएका थिए। आइपिएलमा आज बुधबार राति कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच खेल हुँदैछ। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।